खुस्केला दिमाग।
पर्दैन, के गर्न त तिमीहरूले? बुढो बाउ उसले गरिहाल्छ नि। तिमीहरू त अब के हात खुट्टा के चल्दैन, बिचराहरू गाउँ डुल्न चाहिँ भयो। बुढो बाउलाई यहाँ खाना पकाएर दिए पनि कति गाउँ गाउँ हिँडेको छ बाहनहरू। ल भित्र आइज, तँलाई एउटा कुरा गर्नु छ। अब सधैँ गरेर यसो लखर लखर डुलेर हुन्छ? अब केही काम गर्नु पर्यो। अब यत्रो ठुलो भइसके होइन, अब बिहे पनि गर्नु पर्ला। यसरी त डुलेर मात्रै भएन नि। ल जाऊ, बाहिर बसेर कुरा गर। अब क्या ठुलो उभिएर यहाँ बस, यहाँ बस, एउटा कुरा गर्नु छ।
गर्ने त गर्ने बा, काम चाहिँ के गर्ने क्या बा?
अब के गर्ने भनेको अब घरमा एउटा सानो गोरुको सिङ्गो परा मात्रै सार्दै पनि म बुढो बाउलाई धेरै सजिलो हुन्छ। अब गाउँ गाउँ के बस्ने त्यो गर्नु भएन नि त बाबु। अब यसो हो, अब सानो सानो घरमा काम धेरै हुन्छ। अब बारीतिर काम निकै छ, गोठा हेरे गोठै काम छ। यसरी डुलेर त हुन्न नि त भने के।
बिहान घाँस काटेर लिएर आएको छु त मैले, घाँस झुतेरसँग तल।
त्यसरी धेरै लखर लखर डुलेर हिँडेको काम नगर। अब घरमा के अब बुढो बाउलाई सघाउनु पर्यो। अब हेर लठ्याङ्ग्रो भइसक्यो, यत्रो ठुलो मान्छे भइसक्यो, अब त बिहे गर्न पर्छ नि त। अब भएन नि त यसरी गाउँ गाउँ डुलेर बसेर कहिले पनि हुँदैन बाबु।
यति चाँडो के बिहे गर्ने बा? यति चाँडो बिहे गर्ने उमेर भएको छैन।
बुढो बाउलाई सघाउनु पर्छ नि तिमीले। अब यसो लखर लखर सधैँ डुलेर नहिँड।
बिहान पनि घाँस काटेर लिएर गएको थिएँ म तल झुतेरेसँग। एकछिन तल जाउँ भन्यो झुतेरेले। अनि
धेरै त्यो मान्छेको पछि पछि लाग्ने काम नगर। अब घाँस त ल्याएछस्, यहाँ पिँढीमै फालेर गएको रहेछ। कमसेकम बाख्रालाई लगेर दिए त एउटा हाम्रो सानो आम्दानी भयो भने हुन्थ्यो नि त। अब यसरी डुलेर नहिँड बाबु, बुझिस् कि नै? एउटा सानो आम्दानी भए भने हुन्थ्यो। अब बुढो बाउ एउटाले कति के गर्ने, कसो गर्ने, बुझ्नुपर्छ नि त यत्रो लठ्याङ्ग्रो भएपछि।
हुन्छ बा, अबदेखि म हिँड्दैन झुतेरसँग, बोलाए पनि कतै पनि जाँदैन म, घर बसिरहेको छु।